होइन, पहिलाको हेरेको त निकै विकासै हो नि। अब त्यही ठाउँमा जानलाई अब कति रुच्दै भिज्दै सानो गोरेटोबाट जानु पर्थ्यो, अहिले गाडी चढेर गयो नि भयो, मजाले रोडै रोड गयो नि भयो। पहिलाको हेरेको धेरै सुधार छ नि।
भएको छ। अहिलेको वडाध्यक्ष प्रेमबहादुर लामाले चाहिँ त्यो देख्ने खाले विकास के गर्नु भएको छ, मेरो प्रश्न थियो।
अहिले देख्ने भनेको यो जागिरी जम्मा गर्नु भएको छ।
विकासको काम छैन।
विकासको काम भनेको स्तर उन्नतिको लागि अहिले जे गर्नु भएको छ।
ड्राइभर जोडेर मलाई रमाइलो छ। म त ऊ झन् ऊ टिकटक हेर्ने, भिडियो हेर्ने, मलाई धेरै धन्यवाद छ वडा अध्यक्षलाई।
युट्युबमा टिकटक हेर्ने, हजुर, बाटो पनि राम्रो भइहाल्यो होइन।
बाटो पनि राम्रै छ हजुर।
गाउँमै वाइफाई जोड्यो भने त देश विदेशको भिडियो हेर्दै रमाइलो हुन्थ्यो।
अनि म त दिनको दिन रमाएर बसेको छ बाबु, हो।
कटहरलाई भाउ खाब कि आखाब, त्यो फाइदा चाहिँ कतिको त मलाई पहिला पनि चसिन भेला तल होइन।
फाइदा चसी नाइसी ब्याङ भन्नम चगर फाइदा चुङ मम चगन।
धेरै राम्रो छ मलाई त।
त्यसो त सबैसँग एकदम मोबाइलमा वाइफाई होइन, टिकटक हेर्नुभयो, टिकटक पनि बनाउने।
हजुर, म बुढी पनि भिडियो हेर्नु पर्ने अनि फेसबुक हेर्ने, मैले पनि मोबाइल ल्याएको छ, दिनको एकचोटि हेरेको छ बाबु, राम्रो छ मलाई।
अहिले चाहिँ डाटाले हेरिराख्नु भयो होला होइन।
हजुर हजुर
अब जस्तो अब तपाईँले त जनतालाई काम खटाउनु पर्नेमा त तपाईँ आफै गरिराख्नु भएको रहेछ त होइन?
आफू नखटे जनता खट्दैन त सर, आफू खट्नु पर्यो नि पहिला।
हो, जनता खटोस् भनेर चाहिँ पहिला आफै खट्नु पऱ्यो, जनप्रतिनिधि नै खटेपछि बल्ल जनता पनि सँगसँगै खट्छ भन्ने कुरा रह्यो तपाईँको होइन।
हजुर हजुर हजुर।
वाइफाई राख्यो भने त झन् गजबले
गजब, म त नाच्थ्यो झन्।
नाच्नुहुन्छ।
हजुर, वाइफाई राखेर ऊ नेट आएर म त तिन फेर नाच्छु।
लसो फ्याफुला जबटनबा डेन मला सेम नाङरिन तोक थनमला यथेर तपाई हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ एकदमै बिल्कुलै नयाँ भिडियो लिएर तपाई समक्ष उपस्थित भइसकेको छु। यो मनोरम दृश्य तपाईले अहिले देखिराख्नु भएको छ काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 6 को ठुलो पर्सेलको यो दृश्य। दर्शकवृन्द, यो ठुलो पर्सेलको मनोरम दृश्य तपाईलाई देखाउनेछौँ र यहाँका समृद्धिका कुराहरू पनि हामी गर्नेछौँ। कस्तो लाग्छ तपाईलाई आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आउनुहोस् जाउँ दृश्यमा। र आउनुहोस् यो तेमाल गाउँपालिकाको वडा नम्बर 6 घुमौँ र यहाँका जनताहरूका प्रतिक्रियाहरू के छ र यहाँका जनप्रतिनिधि र वडा अध्यक्षको कुराकानी पनि तपाईँ समक्ष राख्नेछौँ।
कुहिरो लागेर एकदमै दृश्यहरू धमिलो भएको अवस्था छ। ल हेर्नुहोस् दर्शकवृन्द, हाम्रो वडा अध्यक्षसँग हामी वडा भिजिट गर्ने क्रममा छौँ। यो बिल्डिङ चाहिँ के हो वडा अध्यक्ष चाहिँ खास?
यो बिल्डिङ चाहिँ हाम्रो यो श्री मङ्गल आधारभूत विद्यालय स्कुल हो।
ए स्कुल हो है। हजुर हजुर।
यहाँ चाहिँ हाम्रो विगतको दिनमा एकजना हामी ट्रेकिङ गर्दै आउँदाखेरि ट्रेकिङ गर्ने क्रममा हामीसँग जोड्नुभएका एकजना विदेशी थियो, उहाँ हुनुहुन्छ रेम भेन भन्ने नेदरल्यान्डको।
ए
त्यतिखेर म उहाँहरूसँग ट्रेकिङ गाइड गरेर जाँदै गर्ने क्रममा उहाँले तपाईँको गाउँमा चाहिँ के आवश्यकता छ भनेर भन्नुभयो। त्यो बेलामा मैले हाम्रो गाउँमा एउटा स्कुलको बिल्डिङ बनाउने कन्स्ट्रक्सनको आवश्यकता छ, त्यसमा तपाईँले गर्नु सक्छ भने गर्नुहोस् न त सहयोग भनेर भन्दाखेरि उहाँले हाम्रो एउटा ट्रेकिङ कम्पनी थियो कि हाम्रो डाइरेक्टर निरबहादुर लामा र त्यो बेलामा दुईजनाको साझीकरणमा थियो ट्रेकिङ कम्पनी, डिपी लामा र निरबहादुर लामाको। उहाँ दुईजनाको विश्लेषण गरेर यहाँ आउँदै गर्दाखेरि हाम्रा नेदरल्यान्डका पाहुनाले यहाँ भिजिट गर्नुभयो। उहाँले त्यो बेलामा फर्स्टचोटि भिजिट गर्दाखेरि बच्चाहरूलाई लुगा र खेलाउनाहरू ल्याएर भिजिट गर्नुभयो। भिजिट गरिसकेपछि उहाँले उनीहरूको पनि एउटा लायन्स क्लब एक्सप्लोरर भन्ने एउटा कम्पनी, एउटा क्लब रहेछ। त्यो क्लबबाट उहाँले फाउन्डेसन गरेर उहाँले यो बिल्डिङ चाहिँ त्यो बेलको 40 लाखमा चाहिँ यो बिल्डिङ बनाएर दिएको थियो।
ए कति सालको कुरा हो यो?
आज यो लगभग 64 सालतिरको यो धेरै वर्ष अगाडि धेरै दुःख गरेर बनाउनु भएको। त्यो बेलामा यसै हाम्रो ठुलोपर्सेल साबिक एकका जनताले पनि धेरै पसिना बगाउनु भएको छ यो बिल्डिङमा। त्यही भएर यो बिल्डिङलाई विगतमा दिनमा म ट्रेकिङ गर्दा पनि आफूले यहाँ धेरै सहयोग गरेर यो बिल्डिङ यहाँसम्म आइपुग्ने वातावरण हाम्रो पिस नेपाल ट्रेकिङ कम्पनीका मालिकहरूलाई प्रस्थान गरेर यहाँसम्म ल्याउनु भयो। अहिले आएर पनि धेरै माया लागेर यो लगभग हामीले यस म निर्वाचित भएर आइसकेपछि 135 मिटर वाल लगाइसकेको छ। त्यो बजेट व्यवस्थापनको लागि चाहिँ हाम्रो बागमती प्रदेशका रत्न ढाकल प्रसादले चाहिँ उहाँले प्रदान गर्नुभएको थियो। उहाँको उसमा हामीले यहाँ बजेट ल्याएर हाम्रा यसै साबिक एक जनताले समन्करण गरेर धेरै राम्रो काम गरेर देखाएको छ र उहाँले वर्षेनी नटुरिकन हाम्रो प्रदेशका सभासद रत्न ढकालले विनियोजन गरेको बजेटमा हामीले यो अहिले यो स्कुललाई चारैपट्टि हामीले वाल लगाएर मजबुत बनाइसकेको अवस्था छ अहिले।
दर्शकवृन्द, फेरि पनि हामी यहाँको विकासको क्रमहरू हेर्दै जानेछौँ, तपाईँले देखाइराख्नेछौँ र कहाँ कहाँ के भइराखेको छ भौतिक संरचनाहरूको विकासका कुराहरू तपाईँलाई देखाइराख्ने अवस्थामा चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै रहनुहोला। यो आधारभूत विद्यालयको बारेमा हाम्रो वडा अध्यक्ष प्रेमबहादुर लामाज्यूले भनिसक्नु भएको छ र अन्य स्ट्रक्चरहरूलाई पनि तपाईँ हामी देखाउँदै जानेछौँ। यो दृश्य एकदम सुन्दर दृश्य छ, तर अहिले यो बर्खाको मौसम पानी पर्ने सिजन भएकोले एकदमै सुनकोशी नदी छ तल, सुनकोशी नदी तल भएको भएकोले एकदमै कुहिरो हुस्सु र कुहिरो आएको अवस्थाले झन् एकदमै मनमोहक बनाएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शक पनि यतिखेर अर्को स्ट्रक्चर भएको ठाउँमा आइपुगेको छौँ हामी। यो भनेको चाहिँ तेमाल गाउँपालिका गाउँ कार्यपालिका पोखरीनारायण स्थान 3 नम्बर प्रदेशद्वारा सञ्चालन, अब त्यहाँको अनुदान, अब सहयोग हरेक चिजले गर्दा गाउँघर क्लिनिक भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो क्लिनिकमा आइसकेको छौँ। यो क्लिनिकको स्ट्रक्चरको बारेमा पनि उहाँसँग बुझ्न चाहन्छु म। वडा अध्यक्षज्यू, यो चाहिँ खास के हो यो अगाडिको?
यो अगाडिको चाहिँ के हो भने हाम्रो यो एउटा मन्दिर छ, अघि हामी त्यहाँ उपस्थित हुनुभयो। त्यो मन्दिर चाहिँ श्री महाकाल देवी मन्दिर। यो मन्दिर चाहिँ धेरै वर्ष पुर्खौलीदेखि यो धेरै वर्ष भइसकेको रहेछ। हामीले पनि हाम्रो बाउबाजेले पनि सम्झिँदैन रे यो मन्दिर बनाउँदाखेरि। यो मन्दिर चाहिँ धेरै प्रख्यात रहेछ यो मन्दिर चाहिँ, किनभने यहाँको चेलीबेटी कहीँ बिहे गरेर गयो भने त्यहाँ पनि पिर्नु जाने, अनि त्यहाँ पुगेको चेलीबेटीले पनि यहाँ आएर यो दनाई पुर्ने भन्ने चाहिँ कहिले मङ्सिरमा पर्छ, कहिले पुसमा पर्छ। त्यो बेलामा यहाँ ठुलो पूजा हुन्छ र पुर्खौलीहरूको नाच एउटा मरुनी भन्ने नाच हुन्छ। हाम्रो मगर समुदायले यो मरुनी नाच यहाँ देखाउनुहुन्छ।
यो मन्दिरमा।
त्यो मरुनी नाचमा धेरै पहिला पहिला धेरै नै ऊ हुन्थ्यो रे। अहिले आएर पनि यसलाई चाहिँ हामी कसरी व्यवस्थापन गरौँ र कसरी जाउँ भनेर विगत 2 वर्षदेखि हामी लागि परेको छ। लागि पर्दै आउँदाखेरि धनै पुर्नेको दिनमा चाहिँ हामीले मरुनीहरूलाई पनि यहाँ व्यवस्थापन गरी आएको हाम्रो वडा कार्य समितिको जानकारी दिन सकिन्छ।
हजुर हजुर।
त्यो धनै पुर्नेको मेला लाग्दाखेरि टोयलेटको आवश्यकता पर्यो अनि सबै भक्तजनहरू आउँछ, आउँदाखेरि टोयलेट कहाँ, टोयलेट भएन। टोयलेट नभएपछि के भयो भने एउटा टोयलेट नभएपछि अबदेखि चाहिँ यहाँ चाहिँ अलिकति टोयलेटको समस्या रहेछ।
हजुर हजुर।
यहीँको वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षले अलिकति ध्यान दिनु पर्यो यो कामको लागि। यो टोयलेट सबभन्दा भक्तजनहरूको लागि टोयलेटको आवश्यकता देखेको कारणले यसपालिको हाम्रो वडाको बजेटले हामीले 2 कोठाको महिला टोयलेट र पुरुष टोयलेट भनेर दुईवटा टोयलेट हामीले बनाइसकेको पनि जानकारी गर्न चाहन्छु।
भनेपछि यो मन्दिरमा आउने भक्तजनहरूको लागि, दर्शनार्थीहरूको लागि विशेष गरेर चाहिँ यो तपाईँले बाथरुम टोयलेट बनाउनु होइन, महिला पुरुषको लागि शौचालय बनाउनु भयो।
हजुर, अनि अहिले यो भित्र टोयलेटभित्र हामीले हात धुने भेष र स्याहार गर्ने चिज पनि राखिसकेको छ। किनकि कुनै बेलमा पुजारी आउँदाखेरि नुहाउनुलाई पानी नपर्दाखेरि त्यो बेलमा पानीको लागि आवश्यकता हुँदो रहेछ। त्यही कारणले गर्दा पुजारी यहीँ नहोस्, यहीँ उ गरेर सफा गरेर पूजा गर्न जाओस् भनेर हामीले एउटा स्यावरको पनि व्यवस्थापन गरिसकेको छ भित्र।
ओके, भनेपछि स्यावर र बेसिन मेसिन सहितको तपाईँको बाथरुम हो होइन, आधुनिक बाथरुम तपाईँले बनाउनु भएको छ।
हजुर।
ओके, ल अगाडि बढौँ वडा अध्यक्षज्यू। ओके मामा, जस्तो यो तपाईँको हिजोको कार्यकालमा 5 वर्ष कार्यकालमा त यो तेमाल गाउँपालिकाको यो वडा नम्बर 6 मा चाहिँ त पञ्चबुद्धहरू जो हामीले देखेका छौँ, पूर्व पश्चिम उत्तर दक्षिण फर्किने बुद्धहरूको स्ट्याटुहरू बनाउनु भएको छ। त्यसले गर्दा त सुख शान्ति एउटा कल्पना गरेर बस्न सक्ने अवस्था, त्यस्तो एउटा विकास भएको देख्छौँ। अहिलेको वडा अध्यक्षले चाहिँ के विकास गर्नु भएको छ, तपाईँले के देख्नु भएको छ?
अब यहाँ हेर्नुहोस् के छ भने म 74 सालमा गाउँले यो 9 नम्बर वडा छ हाम्रो, 9 वडा छ तेमालमा। 9 वडामा मैले जुन किसिमको यो तित्रीटार भन्ने ठाउँ छ यो 9 नम्बर वडामा, त्यहाँ पनि एउटा बुद्ध निर्माण गरेको छ। र हामीले तेमालमा यो तेमाल प्रवेश गर्ने मूलद्वार, मूल गेट बनाएको छ हामीले। यहाँ चाहिँ गुरु रिम्पोछेको चाहिँ यो ठाउँ यस्तो छ भनेर त्यहाँ तपस्या मिलाएको छ। र बोहरे दोभान भन्ने ठाउँ यो पाँचखाल नगरपालिका, यहाँ पनि एउटा गेट हाम्रो तेमाल प्रवेश गर्ने गेट छ। र अहिले सबै कुराहरू यो दोर्जे ग्याङ भन्ने ठाउँमा यो दोर्जे चाहिँ निर्माण गरेको छ। मेरो पालोमा जुन किसिमले गुम्बाहरूलाई, मन्दिरहरूलाई, यो कृष्ण मन्दिर यहाँ छ अहिले 6 नम्बरमा, एकदम राम्रो व्यवस्थित। यो आमा बुबाहरूलाई मैले कुनै पनि धर्म किसिमले गरेको होइन। हाम्रो तेमाललाई चाहिने जति मठ मन्दिरहरूलाई सबैलाई मैले एकदम राम्रो व्यवस्थित गरेर राखेको छ।
तपाईँको पालामा तपाईँ पालिका भएर तपाईँको वडा पनि भएको भएर तपाईँले देख्ने, जनताले देख्ने खाले प्रतिमाहरू, के मूर्तिहरू, गेटहरू निर्माण गर्नुभएको छ।
र ल देख्ने हो,
अहिलेको वडा अध्यक्ष प्रेमबहादुर लामाले चाहिँ त्यो देख्ने खाले विकास के गर्नुभएको छ, मेरो प्रश्न त्यो।
यो अहिले देख्ने भनेको यो झाँक्री जम्मा गर्नुभएको छ।
विकासको काम छैन,
विकासको काम भनेको स्तर उन्नतिको लागि अहिले जे गर्नुभएको छ, स्तर उन्नतिको लागि अलिअलि गर्नुभएको छ। र पहिलेको अहिले उहाँहरूले यो देख्ने किसिमको चाहिँ के गरेकै छैन।
उन्नतिको बाहेक उहाँको काम छैन।
यो कृष्ण नारायण र कृष्ण एउटै हो। र जुन अहिले शिरमा राखेको छ नि यो मयुरको, कृष्ण भगवानको पनि यही छ। त्यही कारणले गोसाइकुण्ड जाने अनि नारायण थान जाने यो सबै झाँक्रीहरूको चाहिँ शिरमा यो एउटा राखेको छ। यो बुद्धिस्टको मात्रै होइन, हिन्दूको पनि यही हो, हिन्दू पनि बुद्धिस्ट पनि सबै यही छ। हस्।
अबको वडा अध्यक्षलाई चाहिँ के काम गर्नुपर्छ भन्ने सुझाव के दिन चाहनुहुन्छ तपाईँ?
अब यो मठ मन्दिरहरू सबैलाई संरक्षण गर्नुको लागि यो स्तर उन्नति राम्रो गर्ने र यो तेमालमा यो घर घर जाने रोडहरूको लागि चाहिँ पिच गर्नुपर्छ, कालो पत्रे हुनुपर्छ भन्ने चाहिँ मैले सुझाव दिन्छु।
यो रोडको स्तर वृद्धि गरेर मात्र भएन, कालो पत्रे गर्नु पर्यो।
अब कालो पत्रे गर्नै पर्छ। स्तर उन्नति त हिउँदे सडक त मैले यो प्रत्येक 9 वडामा पुर्याएको छ हिउँदे सडक, र हिउँदे बर्खा पनि जानु सक्ने बाटोलाई चाहिँ राम्रो स्तर उन्नति हुनुपर्छ।
हस्, धन्यवाद।
ल नमस्कार, धन्यवाद।
नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार सर।
यहाँको शुभ नाम के हो बुवा?
नोर्बु नारायण।
नरनारायण। अब जस्तै यो तेमाल वडा नम्बर 6 मा चाहिँ अहिले हामी घुम्ने क्रममा चाहिँ अब विकासका चरणहरू के भइराखेको छ, के प्रगति भएको छ भनेर हेर्दै आउँदाखेरि हिजो त यहाँ गाडी चल्न नसक्ने, बाइक चल्न नसक्ने अवस्था थियो।
हजुर,
अहिलेको वडा अध्यक्षले के यो विकास राम्रो गर्नुभएको हो कि के हो? तपाईँहरूले गर्नुभएको कि वडा अध्यक्षले गर्नुभएको के हो बुवा?
यो विकास गरेको कसले भन्ने भएको?
हजुर हजुर,
यो
विकास भएको हो कि होइन त? हिजो कस्तो थियो, अहिले यतिको विकास हो कि के हो?
विकास त भएको हो नि या, पहिलाको भन्दा त हामी त्यो विकास भएको हो। किनभने यो अहिले त्यो गाडी नचलेको भने चाहिँ यो मौसमले गर्दाखेरि होइन बाटो त्यतै भयो नि त।
कस्तो हुनुहुन्छ त यहाँको वडा अध्यक्ष प्रेमबहादुर लामा?
प्रेमबहादुर लामा खै ठिकै छ भन्नु पर्यो।
हजुर, 6 नम्बर घरको वडा सदस्यसँग हामी कुराकानी गर्न चाहन्छौँ। स्वागत छ
नमस्कार।
आजको कार्यक्रम तपाईँको।
यस हाम्रो जुन यो जनै पूर्णिमा अथवा हाम्रो तामाङ भाषामा पहिला हाम्रो पिता पुर्खादेखि नै चलिआएको गुन्या भनेर चाहिँ हाम्रो तामाङ भाषामा भन्दो रहेछ। जुन यो पूर्णिमा चाहिँ आजको हाम्रो यो तेमाल गाउँपालिका वडा नम्बर 6बाट चाहिँ जति पनि हामीले बोन्बो समूहहरूलाई चाहिँ हामीले जति पनि हामीले सकेसम्मको चाहिँ सहयोग गरेर उहाँहरूलाई यहाँसम्म ल्याउने र हाम्रो वडासम्म पुर्याउने वातावरण हामी वडा कार्यालयले गरेका छ। त्यसको लागि चाहिँ
कतिको सफल रह्यो आज?
आजको सफलताको कुरा गर्नुपर्दा अब मौसमले पनि साथ राम्रै दिइरहेछ, त्यसले गर्दाखेरि एकदम सफल र सहज ढङ्गले चाहिँ हामी सफल भएकै जस्तो हामी ठान्छौँ।
ओके, अर्को वर्ष चाहिँ निरन्तर त हुन्छ कि हुँदैन यस्तो खाले कार्यक्रम?
हजुर, यसको लागि अब अर्को वर्ष निरन्तरता अब हाम्रो जुन बोन्बो समूह छन्, हाम्रो अब गाउँ टोलमा चाहिँ बोन्बो मात्रै नभएर जुन मनेपा मुलम समूह भन्ने एउटा जुन महिलाहरूको लामा समूहहरू पनि छन्, उहाँहरूको पनि केही प्रस्ताव आउला। तर हामी वडा कार्यालयले सकेसम्मको चाहिँ बोन्बो होस्, लामा होस्, कुनै श्रमिक कृषि होस्, जुन पशुपालन गर्नेदेखि लिएर फलफुल तरकारी जति पनि उत्पादन गर्ने कुराहरूमा जति पनि समूहहरू हुन्छ त्यो समूहहरूलाई सकेसम्मको चाहिँ हामी वडा कार्यालयबाट चाहिँ सहज ढङ्गले चाहिँ हामी उहाँहरूलाई सहयोग गर्न चाहिँ हामी चाहन्छौँ।
दर्शकवृन्द, यतिखेर हामी तेमाल गाउँपालिकाको वडा नम्बर 6 को यो कतिको विकास भइसकेको छ त यो अवस्थामा। हिजो स्थानीय तहमा हामी काम गर्ने क्रममा स्थानीय जनप्रतिनिधिहरूले विकास कतिको गरेको छ, आफ्नो ठाउँमा कसरी के बनाएको छ भन्ने हिसाबमा एउटा ऐतिहासिक तेमाल ठाउँ हो। त्यसमा पनि नारायणथानमा जनै पूर्णिमाको दिनमा चाहिँ विशेष मेला लाग्ने गर्दछ। त्यो मेला लाग्ने रिपोर्टिङको लागि आउँदै गर्दा वडा नम्बर 6 को विकास चाहिँ के कति भएको छ त भन्ने हिसाबले हामीले हेर्दै हेर्दै आउने बेलामा चाहिँ बाटो पहिलेको अवस्थाभन्दा धेरै स्तर उन्नति भइसकेको अवस्था हामीले देखेको छौँ भने हिँड्दै गर्दाखेरि बाटोमा एउटा यहीँको स्थानीय बासिन्दा पनि भेटेका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ, के कस्तो भएको छ उहाँको प्रतिक्रिया लिन चाहन्छु। स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार,
यहाँको शुभ नाम?
मेरो नेमा लामा,
पेसाले के गर्नुहुन्छ यहाँ?
टिचर हो,
ओके, टिचर, कुन स्कुलमा पढाउनुहुन्छ?
श्री महाङ्काल आधारभूत विद्यालय पक्कल, ठुलोपर्सेल।
कुन विषय पढाउनुहुन्छ यहाँले?
म प्रावि हो, त्यसमा चाहिँ आल हुन्छ सबै विषयमा।
सबै विषय तपाईँले नै हेर्नुपर्छ होइन?
हजुर हजुर।
अब जस्तै विकासको क्रममा हेर्दाखेरि त हिजो ठुलो पर्सेलमा हामी आउँदाखेरि अथवा यो वडा नम्बर 6 मा आउँदै गर्दाखेरि तेमाल गाउँपालिकाको बाटोको अवस्था हेर्दा त एकदम नाजुक अवस्था देख्थ्यो। अहिले पछिल्लो चरणमा त हामीले जो अप्ठ्यारो बाटोहरूमा राम्रो ड्रेनहरू हालेको, राम्रो ढलानहरू गरेको बाटो स्तर वृद्धि भएको देख्छौँ। कतिको विकास भएको छ अझ यो हामीले देख्ने भने त यहाँ?
अब पहिलाको भन्दा चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ। यो ढलानहरू अनि सोलिङहरू छन्, एकदमै राम्रो भनौँ।
किनकि पहिला त गाह्रो हुन्थ्यो होइन, बाइकहरू चल्नै गाह्रो हुन्थ्यो।
पहिला गाह्रो चिप्लिने, यहाँतिर बसहरू हिँड्दाखेरि एकदमै चिप्लिने, तल तल जाने कि, त्यस कारण चाहिँ अहिले यो विकास अथवा ढलान भनौँ न, ड्रेनहरू, यसले गर्दा चाहिँ
पहिला त्यो रोडले काठमाडौँ चाहिँ आवत जावत गर्नका लागि, राजधानी प्रवेश गर्नकै लागि त बाटोकै कुरा रह्यो होइन। बाटै राम्रो भएन भने त हामी आवत जावत गर्न सक्दैन नि त। जस अहिलेको चाहिँ सहज बाटो बनेको छ।
हजुर एकदमै सहज बाटो, पहिलाभन्दा चाहिँ एकदमै यहाँतिर चिप्लिने कि धेरै, अहिले त्यस्तो छैन।
भनेपछि पहिलाको वडा अध्यक्षभन्दा अहिलेको वडा अध्यक्ष चाहिँ जनताको मर्म र भावना बुझ्ने खाले वडा अध्यक्ष पाउनु भएको हो यहाँहरूले।
हजुर हजुर, पहिलाको भन्दा चाहिँ अहिले एकदमै उहाँ रातभरि पनि दसैँतिर त अनि रातभरि पनि उहाँ खटिरहनु भएको छ
लसो मम लसो
लासो लासो
जस खालङ फेपर छ म्याङ।
नारायण थान्दी लजलबारी
ए नारायण थान्डी, जस नारायण थान्डी धतेम बाइक रि टक्क सरर नेबे ग्याममे कतिको ज्याबा मलम धते
ग्याम ल ग्याम लोसा कोला मोबाइल माले बाइक मोबाइल से कोला
अनि बाइक बराबर यिनी पहिला म अप्ठ्यारो म बनि होइन धतेम जो नयाँ वडा अध्यक्ष धोकासिम ज्याबा दजिम हान।
ज्याबदाजी।
एकदमै बाटोको लागि।
अब वडा अध्यक्षले यो जस्तै विकासको क्रममा भौतिक पूर्वाधारहरू जस्तै यो रोड स्तर उन्नति त गरेको छ होइन, यसको बाहेक अर्को भौतिक संरचनाहरू होइन, जस्तै अब स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ कसरी अब बजेटहरू तर्जुमा गर्नुभएको छ, त्यसमा पनि राम्रै गर्नुभएको छ होला नि उहाँले होइन?
शिक्षामा पनि अलिअलि भएकै भनौँ न पहिलाको भन्दा त तुलनात्मक रूपमा। र अहिले विद्यालयहरूमा पनि के गर्नुपर्ने भयो भनेदेखि अब माविलाई पनि मात्र हेर्ने, अलि तल्लो लेभल भनौँ न, आधारभूत लेभललाई पनि हेर्नुपर्ने देखिन्छ। भए पनि पहिलाको तुलनामा चाहिँ एकदमै राम्रो।
अब जस्तै मावि लेभलमा चाहिँ हेर्ने, तल्लो प्रावि लेभलमा नहेर्ने, त्यो के कारणले जस्तो लाग्छ? प्रावि लेभलमा तपाईँहरूको विद्यार्थी नै कम होला कि सायद? के छ विद्यार्थीको अवस्था?
विद्यार्थी केही ठाउँमा कम होला, कोही ठाउँमा चाहिँ छ, भए पनि त्यसमा चाहिँ के गर्नुपर्ने भएदेखि त्यसमा भएको भनौँ न व्यवस्थापन चाहिँ अलिक बजेटहरू चाहिँ पालिकाबाट पनि कम आयो।
बुवा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
तपाईँको शुभ नाम के हो बुवा?
मेरो काजीमान तामाङ।
काजीमान तामाङ। यो तेमाल गाउँपालिकाको वडा नम्बर 6 मा छौँ हामी होइन। तपाईँ यहाँकै बासिन्दा हुनुहुन्छ है?
हजुर।
अब पहिला पहिला हामी तेमालमा घुम्न आउँदाखेरि, विशेष गरेर यो वडा नम्बर 6 मा घुम्न आउँदाखेरि बाटोहरू त गाडी चढ्नै नसक्ने, बाइक ठेल्न नसक्ने, अहिले त ठाउँ ठाउँमा ढलान भएको रहेछ, राम्रो भएको रहेछ। तपाईँहरूलाई चाहिँ कतिको राम्रो लाग्यो बा?
हजुर, अहिले राम्रो छ, एकदम राम्रो छ।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो धनबहादुर तामाङ हो।
कुन ठाउँमा बस्नुहुन्छ यहाँ?
हजुर, वार्ड नम्बर 6 मा
वार्ड नम्बर 6 कुन टोलमा हो?
लाङफोट टोल।
लामकोट टोल।
हजुर
ओके, जस्तो अहिले पहिले पहिले हामी यो काठमाडौँबाट आउँदाखेरि त होइन बाटोहरू त हिलो, गाडी नचढ्ने, बाइक ल्यायो भने फस्ने थियो। अहिले त तपाईँको नयाँ वडा अध्यक्षले त एकदमै ठाउँ ठाउँमा ढलान गरेको रहेछ होइन। ढलान गरेर त पुरा जस अहिले अप्ठ्यारो बाटोहरू चाहिँ सहज भएको रहेछ, अहिले विकास त भएको रहेछ।
हजुर हजुर हजुर।
तपाईँहरूको यो स्थानीयवासीको हिसाबले, यहाँको ठाउँको टोलवासीको हिसाबले विकास भएको जस्तो लाग्छ कि लाग्दैन? पहिला कतिको अप्ठ्यारो थियो, अहिले कतिको सजिलो भइरहेको छ तपाईँलाई?
अहिले एकदम बजेट चाहिँ यहाँ वडा अध्यक्षज्यूले एकदम राम्रो गर्नुभएको छ। बाटो पनि ठाउँ ठाउँमा ढलान भइरहेको छ, उहाँले गर्नुभएको छ। अब सबै राम्रो व्यवस्था गरेको छ भनौँ न।
अनि माविलाई बढी मात्रामा चाहिँ माविलाई मात्रै हेर्ने होइन त। त्यस कारणले सानो भनौँ न एउटा नर्सरीलाई राम्रोसित मलजल नभए त अनि माथि कहाँ उत्पादन हुन्छ होइन त, त्यही हो।
अब तपाईँको वडा अध्यक्ष जो अहिले हुनुहुन्छ प्रेमबहादुर लामाज्यू होइन, उहाँको कार्यकालमा त जस्तै अब भौतिक संरचनामा मुख्यतः चाहिने सडकलाई चाहिँ उहाँले स्तर उन्नति गर्नुभएको छ, राम्रै गर्नुभएको छ।
त्यसकारण चाहिँ
अब के गर्यो भने चाहिँ अब जस्तो तपाईँको अब शैक्षिक हिसाबले अब प्राविधिक शिक्षालाई हेर्ने कुरा भन्ने कुरा पनि तपाईँको रह्यो होइन, त्यसको अलावा अझै के चाहिँ अब यसको स्तर वृद्धिहरू अब कुनै क्षेत्रमा अब धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, अब तपाईँ त टिचर भएको नाताले चाहिँ तपाईँले स्कुलको विषयवस्तु उठाउनु भयो होइन, त्यसको बाहेक अबको बजेटमा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ यो चिजलाई चाहिँ ध्यान दियो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ के छ यहाँ?
अब यो सडक पनि एकदमै गर्नुपर्ने अझै बाँकी छ, उहाँले गर्नुपर्ने होइन त। र साथै यसमा भएका सांस्कृतिक कुराहरू हेर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अरू स्वास्थ्यमा पनि गर्नुभएकै छ भनौँ न,
यस वडा अध्यक्षले तपाईँहरूले हराएको काम चाहिँ कतिको गर्नुहुन्छ? उहाँहरूले सहज तरिकाले गर्नुहुन्छ कि फोन कतिको उठाउनुहुन्छ कि उठाउनुहुन्न वडा अध्यक्षले?
हजुर, उठाउनुहुन्छ उहाँले। टाइम टाइममा हामीले फोन गर्दा उहाँले फोन उठाउनुहुन्छ।
जहिले पनि सहयोग चाहियो भन्यो भने चाहिँ सहयोग गर्नुहुन्छ उहाँले है।
हजुर, सहयोग गर्नु पर्यो भन्दा उहाँले सहयोग पनि गर्नुहुन्छ। हामीले जतिखेर फोन गरे पनि उहाँले फोन चाहिँ उठाउनुहुन्छ। उहाँले सहयोग मागे पनि उहाँले सहयोग चाहिँ एकदम दिनुहुन्छ।
तर अझै त्यसमा पनि गर्नुपर्ने देखिन्छ होला भन्ने चाहिँ मेरो भनाइ।
ठ्याक्कै यो चाहिँ क्षेत्रमा जो बजेट भनेको त सानो सानो बजेट धेरै ठाउँमा छरेर राख्दाखेरि चाहिँ राम्रो काम बन्दैन। ठ्याक्कै यो यसपालि यो ठाउँमा, अर्को पालि अर्को ठाउँमा हाल्ने जस्तो ठ्याक्कै बजेट, तपाईँ त बुद्धिजीवी सर्कलको व्यक्ति हुनुहुन्छ, स्थानीय बासिन्दाको हिसाबले अबको बजेट चाहिँ यहाँ चाहिँ हाल्यो भने राम्रो हुन्थ्यो कि जस्तो केही छ त्यस्तो?
हजुर, एकदमै राम्रो प्रश्न। भन्नाले बजेट चाहिँ छरबस्ट नभई एउटा जस्तै सडकमा भए कहाँनिर गर्नुपर्ने हो त्यहाँदेखि चाहिँ राम्रो राम्रो गर्दै भनौँ न स्थायित्व गर्दै ल्यायो भने चाहिँ अझ राम्रो देखिन्छ। र बजेटहरू पनि छरिएर भयो भने त यसपालि त्यहाँ गऱ्यो, त्यसपछि छरबस्ट भयो नि, पुरा भएन नि, त्यसले के गर्नु के हुन्छ भनेदेखि यसपालि भयो, अर्को वर्ष फेरि जिउँदो त्यो हुन्छ। त्यसकारण चाहिँ जुन बजेट विकास गर्नुपर्ने हो त्यसमा चाहिँ एकदमै स्थायित्व गर्दै लग्यो भनेदेखि यसमा हाम्रो वडा भनौँ न, वडा स्तरीय चाहिँ समृद्धिको बाटो चाहिँ जान्छ भनौँ।
जस अहिले जनप्रतिनिधिले गर्नुपर्ने काम तपाईँहरूलाई अब विकासको काममा पनि अब जस गर्नुपर्ने अब आपद विपद पर्ने बेलामा सहयोग चाहिने सहयोग चाहिँ तपाईँ उहाँहरूले गरिराख्नु भएको छ होइन।
गरेको छ। हजुर, गरिराखेको छ।
दर्शकवृन्द, यो चाहिँ हामीले ठ्याक्कै टिपिकल ढुङ्गे धारा देख्न सकिन्छ। पानीको चाहिँ समस्याहरू देखिएको छ, तर यस्तो खाले धाराहरू अहिले हामीले काठमाडौँ भ्यालीभित्र देख्न सकिन्थ्यो र त्यो काठमाडौँ भ्यालीभित्र पनि यस्तो लोप हुँदै गएको अवस्थामा पछिल्लो चरणमा चाहिँ स्थानीय सरकारले विशेष गरेर बालेनले चाहिँ यस्तो धारालाई संरक्षण गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ यो गाउँमा तेमाल गाउँपालिका हो, यो काभ्रेपलाञ्चोक जिल्लामा पर्छ। यो तेमाल गाउँपालिकाको वडा नम्बर 6 हो र यसमा चाहिँ हामीले विशेष गरेर पुरानो तरिकाको यो ढुङ्गे धारा हामीले देख्न सकिन्छ र पक्कै पनि अहिले देशैभरमा अब जस ग्लोबल वार्मिङको कारणले गर्दा पानीको मुहानहरू चाहिँ सुक्दै जाने क्रम र पछिल्लो चरणमा 2072 सालको भूकम्पले चाहिँ पानीको मुहानहरू सुक्ने क्रममा सुकेको हुनुपर्छ सायद, तर धारा चाहिँ हामीले प्राचीन धारा देख्न सकिन्छ। हामी तेमाल गाउँपालिकाको नारायण थानबाट ओह्रालो झर्दै झर्दै ठुलो पर्सेलसम्मको यात्रा र वडा नम्बर 6 भिजिट गर्ने क्रममा छौँ हामी। र यसै क्रममा हामीले बाटोमा भेट्ने स्थानीय जनताहरूसँग चाहिँ हामीले प्रत्यक्ष संवाद गर्ने कोसिस पनि गरिराखेका छौँ र विशेष गरेर यो विकासको चरणलाई, विकासका कामहरूलाई के कस्तो भइराखेको छ त्यो अवस्थाको हामीले प्रतिक्रियाहरू लिने कोसिस गरिराखेको अवस्थामा छौँ। दर्शकवृन्द, हामी यो तेमाल गाउँपालिका वडा नम्बर 6 को गाउँ घुम्ने क्रममा छौँ। यस क्रममा चाहिँ हामी एउटा यहाँको चर्चित मन्दिरको दृश्य कैद गर्नका लागि हामी अगाडि बढिराखेको अवस्था छ। कस्तो रहेछ मन्दिरको दृश्य पनि हामी खिच्नेछौँ। यो जङ्गलभित्र हो मन्दिर। तेमाल गाउँपालिका वडा नम्बर 6 को यो पर्सेल छापको यो ठाउँ हो। यसमा चाहिँ स्थानीय तहका विभिन्न मठ मन्दिरहरू संरक्षण गर्ने क्रममा चाहिँ विशेष मन्दिर हामीले देख्न सकिन्छ। एकदम गुफा पनि छ र मन्दिर जाने भर्याङ पनि एकदमै राम्ररी चिटिक्क पारेर बनाउनु भएको रहेछ यहाँ है। ओहो, एकदमै एक्स्ट्रा अनौठो खाले पिङ लहरको पिङ जस्तो बनाएको दृश्य एकदम। यो पर्सेलको छाप हो। तल टोलहरू छ, तल रोड छ, त्यो टोलको बिचमा यो एकदमै प्रसिद्ध मन्दिर हो यो सुनकन्या देवी मन्दिर। हेर्न सक्नुहुन्छ तपाईँले। 2082 साल वैशाख 27 गते शनिबारको दिनमा चाहिँ उद्घाटन गरेको रहेछ यो सुनकन्या देवी सिँढी। यो एकदम यस्तो खाले ठाउँहरू विशेष तीर्थस्थल र यहाँको आन्तरिक पर्यटकहरूको लागि र बाह्य पर्यटकहरूको लागि विशेष हुन सकिन्छ। भित्र त्रिशूलहरू रहेको छ, एकदम गुफाभित्र रहेको छ। यो थुम्काभित्र माथि तपाईँले ठुल्ठुलो चट्टानहरू देख्न सकिन्छ। त्यो चट्टानभित्र चाहिँ यहाँ गेट निर्माण गरेको अवस्था तपाईँले देख्न सकिन्छ। यो सुनकन्या देवी मन्दिर, सुनकन्या देवीको मन्दिर रहेको छ। यो तेमाल गाउँपालिका वडा नम्बर 6 को पर्सेल छाप भन्ने ठाउँको यो ठाउँ हो। नारायण थानभन्दा तल र आन्तरिक पर्यटकको लागि, आन्तरिक पर्यटन प्रवर्धनको लागि यो ठाउँ पनि एकदम धार्मिक तीर्थस्थलको लागि एकदम प्रसिद्ध रहेको छ। यस भेगका लागि तपाईँ पनि यता भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी तेमाल गाउँपालिकाको यो वडा नम्बर 6 पसेल घुम्ने क्रममा विभिन्न क्षेत्रका विकासका गतिविधिहरू देखाउने क्रममा फेरि एउटा छाप भन्ने टोलमा हामी आउँदै गर्दा एउटा बुवा एकदम किराना पसल गरेर बसिराख्नु भएको छ गाउँमा, उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। लसो
लसो
आखे ल छन्ती आखे
मलाई छन् धर्मसिंह तामाङ
धर्मसिंह तामाङ चुक लादा तिले भ्यौँ लाखे छु छाप्नु होइन आखे छु पसल लसी धन्स्याबाट है गते वर्ष त जी आखे चाहिँ
छाप ङाइ पसल लबम
आखे चाहिँ आखे चाहिँ गते वर्ष त चाहिँ 82 वर्ष।
ङाइ 82 वर्ष दाजी।
आमा
पसल लबम त 25 वर्ष दाजी।
पसल अब 25 वर्ष, आखेलाई उमेर चाहिँ 82 वर्ष। ज्येष्ठ नागरिक सुरक्षा भत्ता खाउला होइन आखे त्यो भत्ता चाहिँ आएको मलम पसल थाना तल तलमा होइन तिल्ल थान्नु आखे पसल छ पसल चाहिँ तिल्ल थान्नु
खमुला खब जब लाग्यो मलाई बताइ जब आयो हुन्थ्यो लाग्यो।
ज्येष्ठ नागरिक सुरक्षा भत्ता साको है कोहीले मलाई माखे त कोहीलाई तलम बुवा तपाईँ 82 वर्ष हुनुभएको छ होइन, हिजोको सुकमना घिउको पावर अहिलेसम्म देखाइराख्नु भएको छ।
हजुर हजुर
पहिला हामी यहाँ ठुलोपर्सेल यहाँ जस्तै यो वार्ड नम्बर 6 काठमाडौँबाट घुम्न आउँदाखेरि त बाटोहरू त एकदमै बिजोगको अवस्था थियो।
ओ
अहिले पछिल्लो चरणमा अहिले यो जनैपूर्णको अवसर पारेर हामी तेमालमा घुम्न आएको होइन, बाटो अहिले ठाउँ ठाउँमा जस ड्रेनहरू बनाएर ढलानहरू गरेर धेरै राम्रो भएको रहेछ।
हजुर हजुर ओ
अहिलेको वडा अध्यक्षले गरेर राम्रो भएको छ कि पहिलाको वडा अध्यक्ष र अहिलेको वडा अध्यक्षमा कुन चाहिँ वडा अध्यक्ष राम्रो भयो हो?
अहिलेकै राम्रो छ, अहिलेको राम्रो छ वडा अध्यक्ष।
किनकि यस्तो यस्तो विकास स्तर उन्नति बाटो त पहिला पनि हुनुपर्ने होइन, अहिले भएन।
पर्ने पहिला थिएन, पहिला छैन, अहिलेको चाहिँ वडा अध्यक्ष अहिले राम्रो गरेको छ।
जसो अहिले बाटो राम्रो भएको छ, अब यो बाटोलाई अझ राम्रो बनाउनको लागि तपाईँहरू जस्तो अब ज्येष्ठ नागरिकको लागि अझै अहिलेको वडा अध्यक्षले चाहिँ यो कुरा चाहिँ गऱ्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ के लाग्छ बुवा, के काम गऱ्यो भने चाहिँ राम्रो लाग्छ तपाईँलाई?
वडा अध्यक्षले राम्रो काम गरेर राम्रो लाग्छ नि, राम्रो काम गर्नु पऱ्यो नि।
जस्तो बाटो त राम्रो बनाइराख्नु भएको छ, अझ उहाँको पिच गर्ने योजना होला होइन, अझै पनि अर्को केही तपाईँहरूलाई पनि सुविधा हुने खाले अर्को कामहरू केही गरे हुन्थ्यो भन्ने जस्तो चाहिँ तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ के छ?
हजुर यो बाटो राम्रो लाग्यो, राम्रो हुन्छ हामीलाई, बाटो राम्रो चाहिन्छ।
बाटो एउटा राम्रो भए पुग्यो होइन, तपाईँको यो किराना पसल पनि राम्रो चल्ने भयो होइन,
अब बाटो राम्रो भएपछि किराना पसल चल्ने भयो, बाटो राम्रो चाहियो।
छोराछोरी नातिनीहरू काठमाडौँबाट बेला बेलामा आउन पाइयो होइन, बाटो राम्रो छैन के जानु भन्ने कुरा पनि भएन होइन।
हजुर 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 हो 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 हजुर हजुर।
ओके, अनि जस्तो तपाईँको वडा अध्यक्षलाई चाहिँ तपाईँले अब सुझाव दिनु पर्दाखेरि चाहिँ अब के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई आफूलाई चाहिएको कुरो भन्नु पऱ्यो नि होइन अध्यक्षलाई। भन्यो राम्रै, मलाई ठिकै छ, वडा अध्यक्ष राम्रो छ,
तपाईँको ज्येष्ठ नागरिकको भत्ता चाहिँ घर घरमा ल्याइदिनुहुन्छ कि उहाँले? अब तपाईँले वडाको कार्यालयमा आउनुहोस् भन्ने के भन्नुहुन्छ उहाँले?
घरमै ल्याइदिनुहुन्छ, घरमै ल्याइदिनु सुविस्ता गरिरहेको छ हामीलाई।
हो, फोन कतिको उठाउनुहुन्छ उहाँले?
हजुर
तपाईँहरूले जस्तै वडा अध्यक्षलाई सहयोग माग्नु पर्यो होइन, अब वडा अध्यक्षज्यू के हामीलाई आपत पऱ्यो विपद पऱ्यो अलिकति सहयोग गर्नु पऱ्यो भने चाहिँ उहाँले फोन उठाउने अथवा फोनै नउठाउने कस्तो छ उहाँ?
होइन, फोन उठाउँछ, फोन र यो गाल उठाए उहाँलाई फोन गरे फोन उठाउँछ, हामीलाई कुनै काम रोकेको छैन।
हो, जस राम्रो छ अहिले होइन।
राम्रो छ, राम्रो छ, हजुर राम्रो छ।
ओके, हस्, धन्यवाद बुवा।
लाजी लाजी ज्याब लाजी उठे मार्नु काते ज्याब लाजी ओम यम
त पहिला वडा अध्यक्ष भन्दा त त्यो छार वडा अध्यक्ष चाहिँ प्रेम लामा धोका पाइन्छ चाहिँ झ्यापता चाहिँ होइन,
nyena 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 पहिलालाई ज्याबान
पहिला भन्दा त त्यसले चाहिँ झ्यापता चाहिँ
आ ताते जा कि च्याप्ताजी
वडा अध्यक्ष त घेदामा भएले फोन सोन उठाब लब कि हाल त्यो वडा अध्यक्ष धतेला प्रेम लामा के छ
लालमाले
आवश्यक पर्दामा सहयोग ल होइन।
लालमाले।
अब के भन्न चाहनुहुन्छ त तपाईँको वडा अध्यक्षलाई अझ योभन्दा अझ केमा चाहिँ अब बजेट थप घट गरेर राम्रो काम अलिक के चाहिँ गरिदियो भने चाहिँ अझ हुन्थ्यो भन्ने कुरा के भन्न चाहनुहुन्छ वडा अध्यक्षलाई तपाईँ?
म यो वडा अध्यक्षलाई उहाँलाई के भन्न चाहन्छु भने अझै पनि यस उसमा यो हाम्रो अब यो अझै पनि यहाँ राम्रो गर्नु पाए हुन्छ भन्ने जस्तो लागेको छ। अब ठाउँ ठाउँमा अझै पनि गाडी घुम्न पाएको छैन, ठाउँ ठाउँमा चाहिँ गाडी पनि गएको छैनन्। अझै पनि उहाँले तत्काल गाडी खोलिदिएमा मलाई एकदम खुसी हुन्थ्यो भन्ने लागेको छ।
कुन ठाउँमा ठ्याक्कै गाडी नगएको चाहिँ अहिले चाहिँ?
यो जरदेव यो कलाङ भन्ने ठाउँमा चाहिँ त्यहाँ अलि चलेको छैन, पहिला चाहिँ चल्थ्यो, अहिले चाहिँ पानी पऱ्यो भने चाहिँ त्यहाँ चल्न चाहिँ कम छ।
पहिला चाहिँ चल्थ्यो त्यहाँ, भनेपछि तपाईँको वडा अध्यक्षले अबको बजेट चाहिँ त्यहाँ पनि ध्यान दिनुभयो भने अझ सहज हुन्थ्यो, गाडी चल्थ्यो र सहज हुन्थ्यो भन्ने कुरा तपाईँको कुरा होइन?
हजुर।
ग्याम जाति लुनु जस्तो कि यहाँलाई या पालेको या केन्द्र से पिनगपा ग्यामला कोही सुदे ख ओदे ख कोहीले ओएन टुन्दा खै चाहिँ ठिक त याङ फेको ग्यामरिन फेरि ग्याप मुला मुलियारी रानी फेको बेल फेरि ग्याप मुला कोहीले ग्याप पास तापा कोहीले तिला त सरकारलाई नियम बिपन अरे
जति बर्खरी नो गाडी भ्रम लाइन
तोर्नी बुझा गाह्रो मुला मार्खा पर्दा खा पकल ग्याम नि पकल ग्याम सरी माफ लाउ है।
त्यतिबेला प्रेम लामा अध्यक्ष दोगाम यहाँनिर चाहिँ यहाँ वडा कति विकास ताजिरङ्गम
विकास मुला विकास मुला विकास मुला त्यसले जसै खल्लाम अब प्रेम लामा खल्लाम मुकै दिँदै मिसिन हरेक सेवा लाखन जो क्यामेरा लागि सुविधा मुला।
दर्शकवृन्द, यतिखेर हामी तेमाल गाउँपालिकाको वडा नम्बर 6 घुम्ने क्रममा चाहिँ अब यो पन्जा बुद्ध भएको जग्गामा यो ठाउँमा आइसकेका छौँ। यतिखेर हामीले यस्तो सुन्दर मनमोहक दृश्यहरूलाई अवलोकन गर्ने क्रममा चाहिँ फेरि उहाँ पनि एउटा हावा खाँदै यो बुद्धको स्ट्याचु साइडमा बसेर एकदम चिसो हावा लिएर बसिराख्नुभएका एउटा महानुभाव मैले भेटेको छु र उहाँलाई पनि यो ठाउँको बारेमा के कस्तो छ भन्ने कुरा प्रतिक्रिया लिन चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार।
यहाँको शुभ नाम?
मेरो राजन मगर।
ए राजन मगर। भनेपछि यो ठुलोपर्सेल यो वडामा चाहिँ मगर समुदाय लगभग कति जनसङ्ख्या हाराहारीमा छ यहाँ?
तपाईँको हाम्रो भन्नाले फर्स्टमा तामाङ नै हो, त्यसपछि मगर समुदाय नै बढी छ।
म्याक्सिमम त तामाङै छ कि?
तामाङै छ, त्यसपछि मगर समुदायमा भनेपछि हाम्रो यता 70 भनेपछि त्यही 250 जति घरधुरी होला।
मगर समुदायबाट चाहिँ ए कुन कुन मगर बसोबास गरिन्छ यहाँ?
हाम्रो यहाँ छ थुप्रै थरीका, थापा मगर, आले मगर, राणा मगर, जर्गा मगर, सिन्जाली मगर, हजुर, रखाल मगर, हजुर, पुलामी छ, बलमपाखी, दरलामीहरू छन्।
हो, यो सबै मगरहरूको एकदम होइन मिश्रित मगरहरूको बस्ती रहेछ यसमा। ए कुनै कुनै ठाउँबाट एउटै मात्र मगरहरू भेट्छन् होइन? जस यो तेमाल गाउँपालिकाको यो ठुलोपर्सेलमा चाहिँ सबै मगरहरू, सबै होइन मगर जातिभित्रको सबै जातहरू भेट्ने रहेछ।
हजुर हजुर, होइन यहाँ, हजुर हजुर, भन्नाले उता पश्चिमतिर जस्तो अब यहाँ के अरे
लगभग पश्चिममै मात्रै त भेट्छ मगरहरू, तर यहाँ यत्तिकै जातिहरू त अझ भेट्ने गाह्रै हुन्छ नि अर्को ठाउँमा त होइन?
त्यहाँ चाहिँ के भन्छ नि, हजुर हजुर, उताको जस्तो थर चाहिँ यता छैन, हाम्रो यहाँ जति छ त्यति चाहिँ 10-12 थरी चाहिँ अहिले पनि छ यहीँ।
ओके, भनेपछि तपाईँ यो अब बुद्धको मूर्ति मुनि बसेर यस्तो गर्मीमा चिसो हावा खाएर बसिराख्नु भएको छ होइन आनन्दले। अब प्रायःजसो अहिले युवाहरू त विदेशीको अवस्था छ होइन, अनि पहिला पहिला हामी यहाँ घुम्न आउने क्रममा अहिले चाहिँ जनै पूर्णेको अवसर पारेर यो नारायण थानको जात्रा लाग्छ, त्यो जात्राको विशेष अवसर पारेर हामी घुम्न आउने क्रममा पहिला पहिला आउँदाखेरि बाटोको अवस्था धेरै नाजुक थियो, पछिल्लो चरणमा बाटोको स्थितिहरू पनि अलि स्तर उन्नति भएको रहेछ नि। के यो विकास भएको अहिले?
होइन, पहिलाको हेरेको त निकै विकासै हो नि। अब त्यही ठाउँमा जानलाई अब कति रुच्दै भिज्दै सानो गोरेटोबाट जानु पर्थ्यो, अहिले गाडी चढेर गयो नि भयो, मजाले रोडै रोड गयो नि भयो। पहिलाको हेरेको धेरै सुधार छ नि
भनेपछि अहिलेको वडा अध्यक्षले चाहिँ यो विकासको कामहरूलाई चाहिँ ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई?
एकदम। अब किनभने अब हामीले देखिरहेको छ, पहिला पनि थियो कि अब पहिला पनि नगरे त होइन, त्योभन्दा नि अझ अहिले राम्रो गरिरहेछ।
किनकि वडा अध्यक्ष त पहिला पनि थियो।
जस्तै अब यो ठाउँ ठाउँमा सोलर बत्तीहरू राख्ने, अब बाटोलाई चाहिँ अब कता साँघुरो छ, अब आज यो बर्खा बेलामा होइन बाढी पहिरो आइरहन्छन्, त्यसलाई मर्मतको लागि चाहिँ निरन्तर खटिरहेकै छ।
वाइफाई पनि जोडेको रहेछ नि होइन ठाउँ ठाउँमा? वाइफाई चाहिँ कतिको चल्छ?
अहिले चाहिँ हाम्रो यता चाहिँ छैन, माथितिर छ रे, म चाहिँ गएको छैन, अब जानु पर्ला भोलितिर।
माथि माथि छापतिर त वाइफाई रहेछ त। भनेपछि तपाईँको माग त अब यहाँ पनि वाइफाई चाहियो भन्ने पनि होला नि होइन?
चाहियो चाहियो।
सूचना र प्रविधिको कुरामा त यहाँ पनि चाहियो।
वडा अध्यक्षलाई भेटेरै अब कुरा गर्नु पर्ला, हाम्रो नि वाइफाई चाहियो भनेर भन्नु पर्ला भन्ने चाहिँ मन छ।
अब रोडको स्तरमा अझै पनि यो यस्तो स्तर उन्नति गर्नको लागि अझै पनि अब वडा अध्यक्ष, अब भोलि पालिका वडा अध्यक्षको थ्रुबाट भोलि प्रदेशमा सङ्घमा गएर चाहिँ यहाँको बाटोलाई अझै पनि अझ पिच गऱ्यो भने त राम्रो हुन्छ भन्ने माग चाहिँ राख्नको लागि तपाईँहरूले वडा अध्यक्षसँग कुराकानी गर्नु भएको छ कि छैन?
हामीले अब पिचै त नभनौँ, कम्तीमा बाटोलाई फराकिलो बनाएर त्यसको साइडमा नालाहरू खनेर अब जस्तो त्यो अलिकति त्यो पानीको व्यवस्था, ढलको व्यवस्था मात्रै गऱ्यो भने अलिकति केही हुन्छ। अब पिच भनेको अब बिस्तारै एकैचोटि त नहोला, बिस्तारै बिस्तारै अब त्यो हामीले कुरा राखिरहेछौँ।
ओके, पहिले पहिले त वडा अध्यक्षहरूले त अब चुनाव सक्यो, चुनाव सकिसकेपछि त गाउँ फर्केरै नआउने, जनताहरूले फोन गरे पनि फोनै नउठाउने, रिसिभै नगर्ने, कल ब्याक गर्नुको त कता हो कता भन्ने कुरा हुन्थ्यो। यहाँको वडा अध्यक्ष जो प्रेमबहादुर लामाले चाहिँ तपाईँहरूको फोन कतिको उठाउनुहुन्छ?
एकदम उहाँले उठाउँ के अरे हामीले गर्नुभन्दा पनि उहाँले नै के छ गाउँतिर के भइरहेछ भनेर उहाँले नै सोधपुछ गरिरहन्छ। हामी यस्तो छ, यस्तो भएको छ, यस्तो भइरहेछ, तपाईँ आउनु पऱ्यो भने उहाँ आफै नै खटिरहनुहुन्छ।
ए जस विकास प्रेमी हुनुहुन्छ र जनतासँग घुलमिल भएर काम गर्नुहुन्छ उहाँले।
घुलमिल जनतालाई, जनतामा के भइरहेछ आएर सोधपुछ गर्ने, तपाईँको समस्या के हो, बाटो के भइरहेछ भनेर चाहिँ एकदम उहाँ आफै नै घुमिरहनुहुन्छ।
भनेपछि अबको यो तपाईँको यो ठुलोपर्सेल वडा नम्बर 6 मा पनि ठुलोपर्सेल तपाईँ जो बसोबास गर्नुहुन्छ मगर समुदायभित्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, अबको वडा अध्यक्षले अझै अझ यो खाले काम चाहिँ गर्यो भने अझ ठ्याक्कै हामीलाई सहज हुन्थ्यो भन्ने जस्तो काम चाहिँ के छ उहाँलाई सुझाव?
हजुर, जस्तै अब अहिले जुन गरिरहेको छ नि, यसलाई चाहिँ अझै निरन्तरता दिँदै गइराख्यो भने भोलि पनि उहाँले मन जित्नु सफल हुन्छ जनताहरूको होइन भन्ने चाहिँ म चाहन्छु। र उहाँले यस्तै कार्य गर्दा फेरि पनि अब आउने 84मा पक्का हुन्छ।
फेरि पनि उहाँको सुनिश्चित हुन्छ होइन, यस्तै गर्दै रह्यो भने।
सुनिश्चित छ। हो हजुर,
हस्, धन्यवाद यहाँको समयको लागि।
हस् हजुर।
कटर ल्याउनु भएको रहेछ। आमामामामा, कहाँदेखि ल्याउनु भएको यो कटर? यो काठमाडौँ लानको लागि हो?
हजुर।
ए, यो गाडीले लान्छ कि अब के, अब ट्रक आउँछ?
ट्रकले लान्छ।
ए, भनेपछि यो एउटा पिसको कति पर्छ त लगभग यहाँ चाहिँ?
यहाँ त 15 रुपियाँ गोटा।
यहाँ चाहिँ 15 रुपियाँ गोटा है, गोटाको 15 रुपियाँ, काठमाडौँ गएपछि किलोको होला।
किलोको 15, काठमाडौँ गएपछि किलोको 15।
ओके, अब तपाईँसँग बोल्न चाहन्छु म। उहाँ चाहिँ यो तेमाल गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य हुनुहुन्छ विष्णुमाया तामाङ। यो कटर ल्याएर उहाँले गाउँबाट माथि कटर काटेर, अहिले कटरको सिजन हो यो, ज्याकफ्रुटको सिजन। यसमा चाहिँ ठ्याक्कै हामीले प्रतिक्रियाहरू लिने क्रममा र भिजिट गर्ने क्रममा चाहिँ वडा सदस्य पनि ठ्याक्कै भेटेको, उहाँ पनि एकदम कर्म गरेर कटहरको डेलिभरी गर्नको लागि रोडमा आउनु भएको छ। उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु म। स्वागत छ वडा सदस्यज्यू नाना।
हजुर नमस्ते।
अब जस्तो अब तपाईँले त जनतालाई काम खटाउनु पर्नेमा त तपाईँ आफै गरिराख्नु भएको रहेछ त होइन?
आफू नखटे जनता खट्दैन त सर, आफू खट्नु पऱ्यो नि पहिला।
हो, जनता खटोस् भनेर चाहिँ पहिला आफै खट्नु पर्यो, जनप्रतिनिधि नै खटेपछि बल्ल जनता पनि सँगसँगै खट्छ भन्ने कुरा रह्यो तपाईँको होइन?
हजुर हजुर हजुर।
भनेपछि त अब यो अहिले तपाईँको पालामा, तपाईँको वडा अध्यक्षको पालामा चाहिँ पहिले पहिला हामी यता आउँदा त तेमाल गाउँपालिकामा खासै यो बाटोहरू राम्रो थिएन होइन? पछिल्लो चरणमा आउँदाखेरि चाहिँ ठाउँ ठाउँमा ढलान गरेर अलिकति स्तर उन्नति गरेर सहज भइसकेको रहेछ। यो तपाईँकै पहलको कारणले, तपाईँहरूकै पहलको कारणले हो कि जनताहरूको पहलको कारणले? अब कसरी योजना बनाउनु भएको थियो तपाईँहरूले?
पहल त अब हाम्रो पनि हो, जनताको पनि हो। हामीले पनि पहल नगरे अब जनताले मात्रै पहल गरेर हुँदैन। हजुर, हामीले पनि हो, जनताले पनि हो।
भनेपछि तपाईँ जनतासँग 24 घन्टा जनताकै प्रत्यक्षमा बसेर काम गरिराख्नु भएको छ।
हजुर।
अबको जस योजनाहरू चाहिँ तपाईँको होइन, वडा सदस्यको हिसाबले तपाईँको वडा अध्यक्षसँग कुराकानी गर्दाखेरि, पालिकासँग कुराकानी गर्दाखेरि अबको योजनाहरू चाहिँ के छ त? अब रोड त अब स्तर उन्नति गर्दैछ, अर्को योजनाहरू के बनाइराख्नु भएको छ तपाईँले?
योजनाहरू अब हाम्रो योजना उही बाटो राम्रो बनाउने, जनतालाई राम्रो गर्ने, अनि त्यही हो योजना हाम्रो, जनतालाई राम्रो गर्ने, बाटो राम्रो बनाउने, त्यस्तै हो योजना हाम्रो।
अब जस्तै यो कटहरको सिजनमा तपाईँ कटहर यो बेच्नको लागि सडकसम्म आउनु भएको छ होइन, अब जस्तै भित्री घर घरमै जाने बाटोहरूको अवस्था चाहिँ कस्तो छ त?
भित्री घर घरमा जाने त
घर घरमा पनि राम्रो बाटो भएको भए त तपाईँ यो मेन रोडसम्म बोकेर ल्याउनु पर्दैन थियो, थिएन होला नि होइन?
घर घरमा त अब मेन रोड छ, बारीमा चाहिँ छैन।
होइन।
बारीमा चाहिँ कहाँ, बारीमा हुन्छ बोट, अनि बारीबाट बोकेर ल्याएको नि त।
ए जस बारीबाट यहाँसम्म ल्याउनु, जस टोलतिर जाने बाटोहरू चाहिँ राम्रै छ।
राम्रै छ।
मजा लोङ
लोङ हिँड्नु लोङ भाइने तुरी ओचा
नाना मेन तिलम नाना छान
ngala पूर्णमाया
पूर्णिमाया दोङ
तामाङ स्याङदान
स्याङदान। ओके, जो कटहर दते राङ्नेसे जो म्राङ्ग्यामसे कटहर भसी खामला नि होइन, त्यो गोडाला गते 15 रुपियाँ चुरी पिमाम यामरी दमाम किलर धोला है। चुक्कै ठेकदार खासे चुरी किनका लागि राङ राङ से सप्लाई लब ठेकदार खाला।
ठेकेदार हाला ठेकेदार हाला ठेकेदार
ए जस पहिला पहिला भन्दा जस कटहरलाई भाउ खाबा कि आखाबा त्यो फाइदा चाहिँ कतिको त मलाई पहिला पनि चसिन भेला तला होइन,
फाइदा चसी नाइसी ब्याङ भन्नम जगर फाइदा चुङ मम जगन फाइदा खर्च जगर
जस त त्यो चाहिँ जस खर्च टिम खर्च त उति सहयोग चाहिँ तसी होइन, त्यो रोड मोबाइल वाल्छ होइन, होइन भर्खरै रोड ज्याबा आरेसम्म चुँदै आधा मुदला होइन।
अनि अनि नाइले मन फ्लेदे नाइले मले चाबा चाला आजाब जसे आज मले
त्यो वडारी विकासलाई पनि यहाँलाई वडा अध्यक्ष वडा सदस्य गते कतिको सहयोग लमलम राख्ने त जो रङबाखाला बजेट भबरी होइन मर्दा पर्दा तम्बेले कतिको सहयोग लमलम?
ठिकै ठिकै
ठिकै ठिकै ठिकै ठिकै भन्छ आला होइन थिएन चाहिँ फोन उठाउला मलाई कि आलामला वडा अध्यक्ष ल मलाई कोही कोही फोन आउँदा चुनाव झिन्जी नामसरी फ्लिक दोषी आखा फ्लिक आएपछि आखा माझी होइन चुनाव खाउँ दोषी नमस्कारलाई सिकाउ होला नि त होइन।
ल मला ल मला कुनै कुनै हेराङ
जस चुला चुला वडा चाहिँ तपाईँलाई
चुनाव आमा जम्मै त नमस्कार दला चुनाव जिन बेने तामाङ रा ताम्नु न जतै आपाङ पोमा ले ब्रला
फेवम जस याङला वडा चाहिँ होमासी भ्रला कतै ज्याबा मलाई होला अर्को अर्को then यानमाम ङैमाम।
अरे अरे च्यावा मला चुनाव हातन माल्दा जम्मै लासो नमस्कार बिरे माले।
बुवा नमस्कार।
नमस्कार नमस्कार।
ए बुवाको शुभ नाम के पर्यो?
मेरो शुभ नाम चाङ्बा तामाङ हो। जस्तो दुब्लो मान्छेको पनि फोटो खिच्ने हो।
फोटो होइन भिडियो लिँदैछु, भिडियो खिच्दैछु बुवा म।
भिडियो लिएपछि
भिडियो खिच्दैछु, भिडियो
भिडियो खिचेपछि गयो नि फिल्ममा
फिल्मै खिच्दैछु। अनि कति वर्ष हुनुभयो बुवा तपाईँले?
भयो। उयो राजनपुर नबोलेर जान्छ
कति कति वर्ष हुनुभयो तपाईँले?
है। मैले 73 74 वर्ष भयो मैले हो।
त्यहीँ बस्नुहोस् न, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्। हो, ज्येष्ठ नागरिक भत्ता पाइराख्नु भएको छ नि, घर घरमै ल्याइदिनुहुन्छ कि वडा अध्यक्षज्यूले?
पाउनु त पाएको छ अहिलेसम्म।
अब फोन गरेर वडामा आउनुहोस्, हामीसँग टाइम छैन, के भन्नुहुन्छ उहाँले?
घरमा ल्याउँछ उहाँले, उहीँ लिन जाऊ भन्छ
उतै काठमाडौँमै के अरे वडा कार्यालयमै घर घरमा ल्याउँछ भन्नुहुन्छ त अर्को अर्कोले, तपाईँले चाहिँ त्यस्तो भन्नुभएको?
होइन। गर्दैमै अहिले उनीहरूको नेम फेरेको छ अरे भन्छ। खोइ के हो के हो अब।
मम लसो
लासो अलि खम्मान मुलबी दोजी आल्नीला आशीर्वाद थे दाते सोबान मुला।
कमा जबन मम याङला छान जा
हजुर,
याङला छान
मेरो छान लोपचान बुढा हो, श्रीमान म घिसिङ हो,
ए नाम नाम।
नाम त म त सुकुमाया हो।
अहिले जस्तो तपाईँको गाउँमा पहिला पहिला त बर्खामा गाडी नचल्ने हुन्थ्यो होइन, अहिले त बर्खामा पनि गाडी चल्ने बाटो बनेको रहेछ, कस्तो लाग्छ?
अहिले रमाइलो छ बाबु, हाम्रो बन्द भएको छैन।
सबै चलेको छ, राम्रै छ बाबु, राम्रै छ। गाडी चलेको छ, वडा अध्यक्षले बाटो बनाएर राम्रो भएको छ,
अहिलेको वडा अध्यक्षले तपाईँहरूको विकासको कामलाई ध्यान दिएर राम्रो बनाएको छ होइन?
राम्रै छ बाबु। वडा अध्यक्षले राम्रै गरेको छ प्रेम।
पहिले पहिला त काठमाडौँमा जानु पर्यो, बर्खाको सिजनमा त गाह्रो हुन्थ्यो नि होइन? अब अहिले त बस चल्ने भयो।
हिँडेर जानु पर्थ्यो हो हजुर, अहिले राम्रो छ।
अझै के बनाएको, अझै के थप्यो भने चाहिँ राम्रो जस्तो लाग्छ तपाईँलाई यो?
अझै बाटो खनेर राम्रो गरे हामीलाई सुविधा हुन्छ, राम्रो हुन्छ। नारायणसम्म जानुलाई हामी बुढीहरू भत्ताबारी लिनुलाई पनि राम्रै छ, जानु पाए हुन्थ्यो।
नारायण थानसम्म।
अहिले पनि ठिकै छ बाबु, अहिले राम्रै छ।
ओके, जस अहिलेको वडा अध्यक्षले तपाईँहरूको गुनासो सुनेर काम गर्नु भएको छ होइन?
वडा अध्यक्षले अहिले राम्रै गरेको छ बाबु।
के भन्न चाहनुहुन्छ त वडा अध्यक्षले? अझै वडा अध्यक्ष यो गर्नुहोस्, अहिले त ठाउँ ठाउँमा वाइफाई राख्नु भएको रहेछ वडा अध्यक्षले, तपाईँको यो टोलमा पनि वाइफाई जोड्ने होला होइन? वाइफाई जोड्यो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त?
वाइफाई जोडेर मलाई रमाइलो छ। म त ऊ झन् ऊ टिकटक हेर्ने, भिडियो हेर्ने, मलाई धेरै धन्यवाद छ वडा अध्यक्षलाई।
युट्युबमा टिकटक हेर्ने, जस बाटो पनि राम्रो भइहाल्यो होइन?
बाटो पनि राम्रै छ हजुर।
गाउँमै वाइफाई जोड्यो भने त देश विदेशको भिडियो हेर्दै रमाइलो हुन्थ्यो।
म त दिनको दिन रमाएर बसेको छ बाबु, हो धेरै राम्रो छ मलाई त।
त्यसो त सबैसँग एकदम मोबाइलमा वाइफाई होइन, टिकटक हेर्नुभयो, टिकटक पनि बनाउने।
हजुर, म बुढी पनि भिडियो हेर्नु पर्ने अनि फेसबुक हेर्ने, मैले पनि मोबाइल ल्याएको छ, दिनको एकचोटि हेरेको छ बाबु, राम्रो छ मलाई।
अहिले चाहिँ डाटाले हेरिराख्नु भयो होला होइन?
हजुर हजुर
वाइफाई राख्यो भने त झन् गजबले
गजब, म त नाच्थ्यो झन्।
नाच्नुहुन्छ।
हजुर, वाइफाई राखेर ऊ नेट आए त म त 3 फेर नाच्छु हो भनेको।
आउँदैछ त, त्यो त आउँदैछ। वाइफाईको टावर चाहिँ कहाँनिर राख्यो भने राम्रो हुन्छ तपाईँको?
ऊ चाहिँ यो बुद्ध बाटामा बुद्धको ऊ यो हाम्रो देउराली बुद्धको ती राई हामीलाई आउँछ, अन्य ठाउँमा राई हामीलाई आउँदैन।
बुद्ध पार्कमा राख्यो भने चाहिँ राम्रो हुन्छ। हो हो।
मलाई त्यो आए त मलाई धन्यवाद त्यो वडा अध्यक्षलाई।
दर्शकवृन्द, यो चाहिँ तेमाल गाउँपालिकाको वडा नम्बर 6 अन्तर्गत ठुलो पर्सेलको यो पञ्चकन्या माविको प्राङ्गणमा यो +2 सम्मको अध्ययन अध्यापन हुने गर्छ। यसमा त्यसको प्राङ्गणमा चाहिँ अहिले यो ढुङ्गे धाराहरू तपाईँले देख्न सक्नुहुनेछ र यो गाउँको खानेपानीको माग धान्नका लागि यो 3वटा नयाँ ढुङ्गे धाराको स्थापना भइसकेको छ। यो 24 घन्टा यो पानी हामीले देख्न सकिन्छ र डोकामा तपाईँले यो गाउँको अलिक टाढा टाढाबाट पनि चाहिँ यहाँबाट पानी भरेर मागको आपूर्ति हुने यो ढुङ्गे धाराले गरेको छ। बुवा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो विष्णुप्रसाद मैनाली,
विष्णुप्रसाद मैनाली। कति वर्ष हुनुभयो बुवा तपाईँले?
म भएँ 73।
73 वर्ष हुनुभयो। ओके, अहिले यो नागरिक सुरक्षा भत्ताहरू कतिको सहजताले पाइराख्नु भएको छ?
पाएको छ, टाइम टाइममा पाएकै छ।
टाइम टाइममा। अब वडा अध्यक्ष वडा सचिवहरूले घर घरमा ल्याउनुहुन्छ कि वडा कार्यालयमा जानुपर्छ तपाईँहरू?
कहिले घरमा ल्याउँछन्, कहिले उहीँ वडा गाउँपालिकामा।
अहिले त यो बर्खाको सिजन भए पनि यो सडकहरू पहिला त एकदमै बिग्रेको थियो, गाडी चल्न गाह्रो हुन्थ्यो होइन, आवत जावत हुन समस्या हुन्थ्यो। अहिले त अहिलेको वडा अध्यक्षले यो बिचबिचमा जस ढलन गरेर ड्रेनहरू राखेर अलिअलि राम्रो बनाउनु भएको रहेछ नि। के यो अहिले विकास पहिलाको भन्दा राम्रो भएको भए?
पहिलेको भन्दा त डबलै
हो, डबलै भएको छ।
रोला बत्ता हिजो मोबाइल त जति खबरी म मतलब न लो लागो।